नमस्ते, स्वागत छ आजको नयाँ रिपोर्टमा। आज हामी पुजार सार्की फिल्मको बारेमा केही चर्चा परिचर्चा र यस फिल्ममा आएको गुनासोको बारेमा व्याख्या विश्लेषण गर्नेछौँ तपाईँहरूको माझमा। भिडियोमा अन्तिमसम्म जोडेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सदाको लागि जोडिनुहोला। नेपाली चलचित्र क्षेत्रमा पुजार सार्की फिल्मले यतिकै छोटो समयमा करोडौँको मार्केट र क्रेज बटुलेपछि विपक्षी टिमले निकै गुनासो पोखिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, करोडौँ दर्शकहरूको भिड र क्रेज भए तापनि यतिखेर गायिका समीक्षा अधिकारी उपस्थित किन भएनन् भन्ने यतिखेर गुनासो पनि आइरहेको छ। केवल गुनासो मात्र किन गरेकी छन् त गायिका समीक्षा अधिकारी? यो फिल्म पनि नायक पल शाहकै जेल जीवनमा आधारित र जातीय विवादमा हुने भेदभावको आधारलाई स्पष्ट देखाइएको छ। नायक पल शाहलाई पुलिसले हतगडी लगाएर उनको जीवनमा आधारित रहेको छ यो कथा हामी स्पष्ट देख्न सक्छौँ। यही जेठ 10 गतेदेखि हलहलमा रिलिज भएको पुजार सार्की फिल्मले करोडौँभन्दा माथि व्यापार गरिसकेको छ। यस फिल्मका मुख्य पात्रहरूको भूमिका निभाउने आर्यन सिद्धल, प्रदीप खड्का, पहल शाह, अञ्जना बराइन, परीक्षा लिम्बू लगायतका कलाकारहरू हामी देख्न सक्छौँ। छायाङ्कनमा राजेश श्रेष्ठ, भरत रेग्मीको सम्पादक, सुभाष भूषालको सङ्गीत र शिशिर खर्तीको ग्राफी रहेको हामी देख्न सक्छौँ। केही समय पहिला पनि गायिका समीक्षा अधिकारीले फिल्म चलाउन नाटक गरेको भन्ने जस्ता व्यङ्ग्यात्मक शब्दहरू प्रयोग गरेर फेसबुकमा स्ट्याटस लेखेकी थिइन्। यतिखेर त रिसले चुर भएको हामी देख्न सक्छौँ। दर्शकवृन्द, जस्तो लाग्छ त्यस्तै राय सुझाव दिनुहोला। धन्यवाद।